उदय नारायण सिंह, हाल यस अस्पतालको नारायण अस्पतालको सूचना अधिकारी र फ्यामिली फिजिसियन। जुन चर्चाको विषय बनेको छ, जुन नयाँ भाइरस चीनमा देखियो भन्ने कुराहरू आइरहेको छ, ह्युम्यान मेटान्युमो भाइरस भनेर, यो भारतमा पनि देखियो। खास गरी बेङ्गलोरमा बालबालिकामा, अहिलेसम्म ठुलो मान्छेमा देखिया छैन, बालबालिकामा 3टा पुष्टि भएको छ, सानो बालबालिकाहरूमा देखिएको हो। र रोचक कुरा के हो भने ट्राभल हिस्ट्री नभएको, उनीहरूको बाहिर नघुमेको भनेर इन्ट्रेस्टिङ छ, त्यो रोचक छ वास्तवमा। अब तुलनात्मक हिसाबकै कुरा गर्ने हो भने अहिले देखिएको ह्युम्यान जुन एचएमपीभी भाइरस जुन भनिन्छ होइन, यो एक किसिमको सास प्रश्वासमा पाइने सामान्य भाइरस नै हो। पहिलादेखि पनि धेरै यो जस्तो अन्य भाइरसहरू पनि, जस्तो राइनो भाइरस होइन, अन्य भाइरस रेस्पिरेटरी सिन्साइटियल भाइरसहरू छन्, यिनीहरू हाम्रो चाहिँ हामीमा सामान्य मौसम चेन्ज भए पछाडि चाहिँ सक्रिय हुने भाइरसहरू पहिलेदेखि नै भएको भाइरस मध्ये एक हो, जसले चाहिँ हाम्रो बाहिरी सास प्रश्वास सिस्टम प्रणाली जस्तो नाक भयो, घाँटी भयो आदिमा लक्षणहरू सामान्य गराउने गर्छन्, जस्तो रुगा, खोकी, हाच्छी आउने होइन। र भाइरसहरूको ट्रेन्ड कस्तो हुन्छ भन्दाखेरि वर्षौं पछाडि चाहिँ यो वर्षौंको अन्तराल पछाडि केही भाइरसहरूमा म्युटेसन गरेर चाहिँ अलिकति कडा खाले रूपको रूपमा आउने गर्छ यो भाइरसहरू। त्यसै गरी अहिले देखिएको भाइरसहरू जुन देखिया छ त्यसले तुरन्तै एकदमै कडा खाले निमोनिया वैज्ञानिकहरूले चाहिँ सामान्य रोग प्रतिरोधात्मक शक्ति राम्रो भएको व्यक्तिमा यसले खासै केही असर नगर्ला कोभिड जस्तो, किनभने कोभिड एक किसिमको आफैमा म्युटेटेड नयाँ भाइरस हो, त्यो धेरै म्युटेसन्सहरू भएर यसले सेकेन्ड वेभमा थर्ड वेभमा धेरै चाहिँ मोर्टालिटीहरू, मृत्यु धेरै गराएको हुन् भने यो भाइरसमा अहिलेसम्मको जुन रिपोर्टहरू आइरहेका छ, वैज्ञानिक रिपोर्टहरू, यसले धेरै ठुलो क्षति गराउनन्, तर रिस्क ग्रुपहरू जस्तो बालबालिका होइन, वृद्ध वृद्धाहरू, उहाँहरूमा चाहिँ कडा लक्षणहरू लिएर आउने सम्भावना चाहिँ रहन्छ। यो कुरा हो भने यसबाट बच्ने उपाय भनेको यसमा डराइहाल्नु पर्ने अहिले केही पनि छैन। नेपालमा आउने सम्भावना त रहन्छ नै, किन भन्दाखेरि हामी खुल्ला बोर्डरमा छौँ होइन। भारतमा यदि संक्रमण चाहिँ धेरै बढेर आयो भने त्यहाँबाट चाहिँ एज अ क्यारियरको रूपमा होइन, मुभमेन्ट जुन खुल्ला बोर्डर छ त्यसरी आउने सम्भावना छ। अब आइहालेको खण्डमा पनि हामीले जुन बेसिक रोकथामका उपाय जुन चाहिँ कोभिडले सिकायो हामीलाई, कोभिडको समयमा सिकायो, त्यो कुरा हामीले गर्न सिक्यौँ, गर्न जान्यौँ, गरिराख्यौँ भने चाहिँ यसले धेरै क्षति, धेरै मान्छेमा सरेर होइन जीवज्यानको चाहिँ क्षति गर्ने सम्भावना चाहिँ कम छ। त्यसैले चाहिँ हामीले कोभिड
मसिन बा कि ना? मसिन बा कि ना सुर्के वाला?
हातको सरसफाई भयो होइन, त्यसै गरी हाम्रो मास्क लगाउने कुरा भयो होइन, यी कुराहरू चाहिँ हामीले निरन्तर रूपमा, किनभने जाडोमै सक्रिय हुने भएको हुनाले कमसेकम जाडो याममा हामीले यी कुराहरूलाई चाहिँ रोकथामका उपायलाई चाहिँ राम्ररी लागू गर्नुपर्छ। हरेक व्यक्तिले जो खास गरी जो यदि कोही संक्रमित जस्तो रुगाखोकी लागेको छ भने उहाँहरूसँग बस्दा कमसेकम भौतिक दूरी राख्नुपर्छ। केही गरी हाँस्यौँ खोक्यौँ भने कमसेकम त्यहाँ चाहिँ छुने काम गर्नुहुन्न र मास्क लगाएर त्यस्ता संक्रमित कोही व्यक्ति देखिहाल्यो भने पनि हामीले मास्क लगाएर चाहिँ आफूलाई, आफू र आफ्नो वरिपरिको परिवार इष्टमित्रलाई चाहिँ बचाउनुपर्छ। तर अहिले नै डराइहाल्नुपर्ने स्थिति चाहिँ कुनै किसिमको छैन।
सारो दवाई चला रहे हैं ना, दो टेबलेट चल रहा है, सिरप चल।
अहिलेसम्म भित्रिएको छैन, केस देखिएको छैन भनेर स्वास्थ्य मन्त्रालय मलाई लाग्छ सम्भवतः केही दिनमा यसको केही निर्देशिकाहरू आउलान्, तर त्यो निर्देशिकामा पनि आउने भनेकै यही कुरा हो जुन हामीले चर्चा गर्यौं। कमसेकम यसका रोकथाम उपायलाई प्रभावकारी रूपमा फेरि मास मिडिया होइन, विभिन्न माध्यमबाट, सोसल मिडियादेखि लिएर हाम्रो अन्य चाहिँ माध्यमहरूबाट चाहिँ यसको रोकथामको उपायबारे चाहिँ हामीले जनमानसलाई चाहिँ जनाउनु पर्ने आवश्यकता हुन्छ। त्यति मात्रै हामीले गर्न गर्यौँ भने पनि यसले भयावह स्थिति केही पनि नगर्ला। तैपनि पूर्व तयारीको रूपमा चाहिँ हामी बस्नुपर्छ। खास गरी अब अक्सिजन पक्कै पनि पछि यसले धेरै कडा गर्ने भनेको निमोनिया गराउने हो र निमोनिया र यसको खासै औषधि उपचार पनि छैन, हामी थाहा भएको कुरा हो। कोभिड जस्तै यसमा भनेको सपोर्टिभ उपचार मात्रै गर्ने, ज्वरो आयो भने सिटामोल दिने, अक्सिजन कम छ भने अक्सिजन सपोर्ट गर्ने, अन्य लक्षण छ भने अन्य लक्षणको उपचार गर्ने। त्यसैले पूर्व तयारी यसरी चाहिँ सामान्य रूपमा गर्नुपर्छ। तर प्राथमिकता भनेको प्रारम्भिक रूपमा यसको सर्ने कुरा र कसरी यो भाइरसबाट बच्ने भन्ने उपाय चाहिँ हामीले प्रभावकारी रूपमा लागू गर्नुपर्छ। भन्दाखेरि यो हाम्रो गभर्मेन्टकै त्यसमा छैन, त्यसले गर्दा छुट्टै वार्ड राख्ने कुरा अहिले छैन, त्यस्तो लक्षण पनि देखिया छैन। हामीसँग केही आइसोलेसनको त पहिले पनि हामीले राखेका छौँ, 4 बेडको आइसोलेसन अहिले पनि छ। केही गरी त्यस्तो 81 कडा सास प्रश्वासको देखियो होइन, लक्षणहरू देखियो भने हामी त्यसलाई आइसोलेटमै राखेर आवश्यकता अनुसार चाहिँ उपचार गर्छौँ।